नेपाली जनता नमरुन्, नेपालमा अशान्ति नफैलियोस् भनेर उहाँले बुद्धको रूपमा जसरी राजगद्दी एउटा चाहिँ त्याग गरिबक्स्यो, त्यो एउटा अनुपम कुरा हो। र यो कुरो नेपाली जनताले हिजो जो भ्रम छोडिएको थियो राजतन्त्रको विषयमा, राजाको व्यक्तिगत कुराहरूमा अनावश्यक यो चाहिँ सत्तामा नगइकन हामीलाई त्यो भ्रम जुन थियो नि, त्यो भ्रम दूर गर्न गाह्रो भएको थियो। आज सत्तामा गएपछि उनीहरूका सारा क्रियाकलापहरू नेपाली जनताका सामुन्ने छताछुल्लो भएका छन्।
नवसामन्तवादहरूको अवशेष, यो चाहिँ साम्राज्यवादहरूको शक्ति किल्लाबाट उत्पादन भएका यी नवसामन्तवादहरूले चलाएको मुलुकमा हामी रहिराख्न आवश्यकता देखिँदैन। त्यसकारण आम नेपाली जनता यो मागलाई सही ढङ्गले नेपाली जनताको बिचमा पुर्याउनको निमित्त हामी आम नेपालीहरू एक ठाउँमा उभिने अवस्था आएको छ। त्यसकारण हामी बुलन्द गर्न चाहन्छौँ। हामीलाई कसैको डर पनि छैन, कसैको निर्भीकतापूर्ण हिसाबले हामी तपाईँहरूको बिचमा हाम्रो कुराहरू राख्न चाहन्छौँ। र अब जुन अहिले विषयवस्तुहरू विभिन्न कुराहरू छन्, गुठीका कुराहरू छन्, चाहिँ वाइट बडीका कुराहरू छन्, भ्रष्टाचारका अनगिन्ती असङ्ख्य कुराहरू छन्, यी विषयहरूलाई एडजस्ट गर्न नसक्ने यो हुतियाना सरकार यो राज्य सत्तामा बसिराख्न कुनै औचित्य छैन। अब मुलुक राजाको हातमा आउन आवश्यकता छ।
नेपालको परम्परादेखि चलिआएको 5000 वर्ष इतिहास रहेको लिच्छवीकालदेखिको इतिहासलाई मेट्नको लागि तपाईँहरू हेरिरहनु भएको छ। गुठी संस्था ध्वस्त गर्नु भनेको यो देशलाई इसाईकरण गर्नु हो।
यो चाहिँ विदेशीहरूको निमित्त काम गर्नको निमित्त खटिएका यी दलालहरू मात्र हुन्। त्यसो भए हुनाले अब समग्रमा हामीले के भन्नुपर्छ भने
अब खेलिहाल्नुहुन्छ कि?
यो नेपाल राष्ट्रको चरित्र हो। त्यसकारण राजा र प्रजा भएर 240 वर्षसम्म हामीले यो मुलुकलाई एउटा युनाइट गरेर एकताको आधारमा यो मुलुक आइरहेको थियो। यो राष्ट्रको हाम्रो राजतन्त्र, हाम्रो हिन्दू संस्कृति, बुद्ध संस्कृति र हाम्रो प्रकृति, यसमा धेरै शत्रुहरू, दुश्मनहरूको आँखा लाग्यो।
तर धर्मनिरपेक्षता आइसक्यो, हिन्दू राष्ट्रको इतिहास भइसक्यो, देशमा राज संस्था आउँछ भन्नेमा दुई चारजना समूहले भन्दैमा राज संस्था आउने हो नेपालमा?
तपाईँले धर्मनिरपेक्षताको कुरा गरिहाल्नुभयो, नेपाली जनतालाई सोधिएको छैन। यो धर्मनिरपेक्षता बडा विचित्र किसिमले आएको कुरो त आम नेपालीलाई थाहा छ। यो कुनै पनि नेपालीको तपाईँको संविधान बनाउने बेलामा पनि सबभन्दा धेरै तपाईँको चाहिँ हिन्दू राष्ट्रको पक्षमा आएको भन्ने कुरा मिडियामा आएकै छ। र यो अवस्थामा तपाईँको चाहिँ कहाँबाट आयो यो भन्नुहोस् त? यो त एउटा के छ भने यो विदेशी प्रभाव प्रलोभनमा आएको यो सिधै देखिन्छ। जहाँसम्म राष्ट्र राजाको कुरा छ, राजा नेपालको अखण्ड नेपालको मूल साझा सम्पत्ति हो। यो सारा नेपालीको साझा सम्पत्ति हो। यसलाई चाहिँ तपाईँको विदेशीहरूको आडमा, बुझ्नुभयो कि बुझ्नु, आडमा र यो नेपालबाट राजतन्त्रलाई जो पाखा लगाइयो, तर नेपाली राजा नेपालमै रहेको, नेपाली जनताको माझमा गइरहेको र नेपालमै रहेको हुनाले राजाले राष्ट्रप्रति जो उहाँको एउटा चाहिँ समर्पण छ, यसले गर्दा आजसम्म हाम्रो मुलुक स्वतन्त्र र स्वाधीन छ। र तपाईँको चाहिँ यसकारण नेपाली राजा ज्ञानेन्द्रको यो मुलुकप्रति ठुलो योगदान छ। र उहाँले हिजो पनि नेपाली जनता नमरुन्, नेपालमा अशान्ति नफैलियोस् भनेर उहाँले बुद्धको रूपमा जसरी राजगद्दी एउटा चाहिँ त्याग गरिबक्स्यो, त्यो एउटा अनुपम कुरा हो। र यो कुरो नेपाली जनताले हिजो जो भ्रम छोडिएको थियो राजतन्त्रको विषयमा, राजाको व्यक्तिगत कुराहरूमा अनावश्यक यो चाहिँ सत्तामा नगइकन हामीलाई त्यो भ्रम जुन थियो नि, त्यो भ्रम दूर गर्न गाह्रो भएको थियो। आज सत्तामा गएपछि उनीहरूका सारा क्रियाकलापहरू नेपाली जनताका सामुन्ने छताछुल्लो भएका छन्। देशमा लुट मचिएको छ, हर दिन मुलुकमा चाहिँ काण्डै काण्ड घटिरहेका छन्, अरबौँका काण्ड, र यो सब नेपाली जनताले देखिरहेको अवस्था छ। र यसले गर्दाखेरि नेपाली जनता नेपाली राज संस्थालाई फेरि गद्दीमा पुनर्स्थापना गर्नको लागि आतुर छन्।
अब आन्तरिक रूपमा देशभित्र राजा आऊ देश बचाऊ भने पनि बाह्य शक्तिले भोलिको दिनमा नेपालमा राज संस्था आउँछ त? अनि हस्तक्षेप त छ नि त हाम्रो देशमा, थाहा छैन तपाईँलाई?
यहाँले सही विषयमा कुरा उठाउनुभयो कि सबैलाई त्यो लाग्न सक्छ, तर मुलुक आज जर्जर अवस्थामा छ। अघि सरले भन्नुभएको जस्तो कि क्रिमिनलहरूको हातमा मुलुक पुगेको छ र त्यसकारण आज जनता विक्षिप्त छन् कि मुलुक एउटा सादा चाहिँ संस्थाको रूपमा राज संस्था रहेछ र त्यसकारण मात्रै हामी शान्ति सुरक्षा पाउँछौँ। भोलि हाम्रो भविष्य, हाम्रो छोरा नातिको भविष्य यहाँ सुनिश्चित छ हुन्छ भन्ने कुरा नेपाली जनताले बुझेको कारणले अहिले कसले ल्याइदिने अथवा कसले समर्थन गर्ने भन्ने विषयमा हामी जान चाहिरहेको छैनौँ। यो मुलुकको आवश्यकता हो।
तर इतिहासकै शक्तिशाली केपी शर्मा ओलीको यति बेला राज छ।
यो मुलुक
अब केपी शर्मा ओलीले गर्दा देशमा राज संस्था त फर्किँदैन नि।
हात नहल्लाई सोध्नु न पहिला।
होइन, यहाँले जुन कुरा राख्नुभएको छ, हिजो चाहिँ धेरै ठुला शासकहरू पनि त्यस्तै खालका दम्बहरू देखाउँथ्यो। हिटलरको समयमा हिटलरलाई हेर्न सकिन्छ। त्यसै गरी हामीले चाहिँ विभिन्न खालका शासकहरू जो मुसोलिनो लगायतका चाहिँ इदी अमिन जस्ता शासकहरूले पनि शासन व्यवस्था सञ्चालन गरेकै थिए, तर त्यो जनताको अगाडि ती शासकहरू पनि टिक्न सकेनन्। अहिले देख्दाखेरि बलियो जस्तो देखे पनि भित्री रूपमा खोक्रो भएको छ। कारण के हो भन्दा सम्पूर्ण यो चाहिँ नवसामन्तवादहरूको अवशेष, यो चाहिँ साम्राज्यवादहरूको शक्ति किल्लाबाट उत्पादन भएका यी नवसामन्तवादहरूले चलाएको मुलुकमा हामी रहिराख्न आवश्यकता देखिँदैन। त्यसकारण आम नेपाली जनता यो मायालाई सही ढङ्गले नेपाली जनताको बिचमा पुर्याउनको निमित्त हामी आम नेपालीहरू एक ठाउँमा उभिने अवस्था आएको छ। त्यसकारण हामी बुलन्द गर्न चाहन्छौँ। हामीलाई कसैको डर पनि छैन, कसैको निर्भीकतापूर्ण हिसाबले हामी तपाईँहरूको बिचमा हाम्रा कुराहरू राख्न चाहन्छौँ। र अब जुन अहिले विषयवस्तुहरू विभिन्न कुराहरू छन्, गुठीका कुराहरू छन्, चाहिँ वाइट बडीका कुराहरू छन्, भ्रष्टाचारका अनगिन्ती असङ्ख्य कुराहरू छन्, यी विषयहरूलाई एडजस्ट गर्न नसक्ने यो हुतियाना सरकार यो राज्य सत्तामा बसिराख्न कुनै औचित्य छैन। अब मुलुक राजाको हातमा आउन आवश्यकता छ। राज संस्था सबैको साझा संस्था भएको कारणले नेपाली जनताको इच्छा र आशा आकाङ्क्षा पनि यही नै छ भन्ने कुरा तपाईँहरूको यो मिडिया मार्फत राख्न चाहन्छु। र यहाँहरूले पनि असाध्यै महत्त्वपूर्ण पछिल्लो समयमा भूमिका खेलिदिनु भएको छ। त्यसको लागि पनि हाम्रो संस्थाहरूको तर्फबाट म आज शिवसेनाको सहसंयोजकको हैसियतले म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तर तपाईँहरूको सडकको आवाज सदनसम्म पुग्दैन, बालुवाटारसम्म पुग्दैन, सिंहदरबारभित्र पुग्दैन, कसरी पुग्छ?
अब पुग्छ, अब समय आयो, बिस्तारै पुग्छ। किन पुग्छ भन्दा जनताले सबै कुरा बुझिसकेको छ। आज 33 वर्षसम्म यही कम्युनिस्टहरू, यही काङ्ग्रेसहरूले चलाएको मुलुक आज बर्बादीतिर अगाडि उन्मुख भइरहेको छ। आज 60 लाखभन्दा बढी युवा बेरोजगारहरू विदेशिएको अवस्था छ। आज हाम्रा चेलीहरू सबै विदेशमा बेचिएको अवस्था छ। तपाईँ हाम्रो आज सम्पूर्ण साखहरू समाप्त भएको छ। हिन्दू धर्मलाई समाप्त गरिन खोजिँदैछ। यी सबै विषयहरूको कारणले अब त्यहाँसम्म पुग्छ। बालुवाटार तिनको दाइजो होइन, तिनको प्याहो होइन। त्यसकारण म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। साथीहरू, अरू केही छ भने राख्नुहोस्। हाम्रो कदम पूर्ण संयमतापूर्ण हिसाबले हाम्रो कदम अगाडि बढ्नेछ कि यो मुलुकमा राज संस्थाको आवश्यकता छ र नेपाल हिन्दू अधिराज्य अखण्ड नेपाल हुन आवश्यकता छ। त्यसकारण हाम्रो अभियान व्यापक रूपमा अहिले संस्थागत रूपमा हामी छुट्टा छुट्टै देखिए पनि हामी छुट्टा छुट्टै छैनौँ।
हाम्रो मुद्दा एक ठाउँमा छ।
हामी मूल एजेन्डामा छौँ, हामी साझा एजेन्डामा छौँ। यो साझा एजेन्डामा सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई एक ठाउँमा उभिने र यसको नेतृत्व गर्ने हामी सबैजना हामी त्यसको नेतृत्व गर्न तयार छौँ र हामी अगाडि बढ्न सक्छौँ। त्यो तपाईँले जहाँ जान सकिँदैन भन्नुभएको छ, त्यो कुनै समस्या छैन। भोलि जनताले चाह्यो भने बालुवाटार होइन सिंहदरबारबाट घिसारेर लिएर आउन सक्ने स्थिति बन्न सक्छ। त्यो कुरा त्यो कुरा यहाँ अबको समयमा देखिनेवाला छ।
जनता अन्तिम शक्ति हो।
जनता अन्तिम शक्ति हो।
राजाको पक्षमा जो सङ्गठन देशभरि व्यापक रूपमा अहिले निस्किरहेको छ, हजारौँ सङ्गठनहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र मूल्य र मुद्दा एउटै भएको हुनाले यो विषय गाह्रो छैन।
कति के यो अति भयो।
यो एक दिन हामी एक ठाउँमा आउँछौँ, हामीले कार्यक्रम गर्दैछौँ।
आउँछौँ हामीहरू, 100% हामीहरू एक ठाउँमा छौँ।
हामी सभ्य र सुसंस्कृत। तपाईँहरूले भन्नुभयो होला तपाईँहरू सरकारी सम्पत्ति किन भत्काउनुहुन्न, किन रेलिङ भाग्नुहुन्न, किन बम पड्काउनुहुन्न भन्ने प्रश्न हुनसक्छ। हामी सभ्य र सुसंस्कृत भएको हुनाले हामीले चाहिँ अहिले चाहिँ जनतालाई कमभन्दा कम हामीले आन्दोलनको नाममा, मुद्दाको नाममा जनतालाई दुःख नहोस् भनेर हामीले चाहिँ राम्रो किसिमले अहिले हामीले हाम्रो योजनाहरू बनाउँदैछौँ र अब चाँडै नै तपाईँहरूले
निकट भविष्यमै हामी एक ठाउँमा छलफल गर्छौँ, यसबाट हामी अगाडि बाटो खोज्छौँ। यही नै हो हाम्रो अन्तिम निष्कर्ष।
अनि यो विषयमा स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजीको भनाइ के छ, यो 10 ठाउँवटा किन यो नाङ्गो पसल जस्तो हुन्छ?
यो एउटा कुरो के हो भन्दाखेरि नेपालको 62-63 को आन्दोलनको उद्देश्य प्रष्ट भयो। नेपाललाई धर्मनिरपेक्ष गराएर नेपाललाई अफगानिस्तान बनाउने ग्रान्ड डिजाइनमा युरोपेली युनियनको डिजाइन हो भन्ने कुरो प्रष्ट भयो। यो देश हिजो पनि हिन्दू अधिराज्य थियो, आज पनि छ, भोलि पनि हुन्छ। तर यिनले 2072 को संविधान जारी गर्दाखेरि बेमानी रूपमा नेपालको परम्परादेखि चलिआएको 5000 वर्ष इतिहास रहेको लिच्छवीकालदेखिको इतिहासलाई मेट्नको लागि तपाईँहरू हेरिरहनु भएको छ। गुठी संस्था ध्वस्त गर्नु भनेको यो देशलाई इसाईकरण गर्नु हो। यो कुरो तपाईँहरूले छर्लङ्ग बुझ्नुभयो। तपाईँको हेर्नु निर्मला पन्तदेखि लिएर यो विभिन्न भ्रष्टाचारहरू यी सबै उपज हुन्। यो देशमा ब्रह्मलुट गर्नको लागि यो देशलाई धर्मनिरपेक्ष गराइयो। यो मुलुकको सम्पूर्ण सीमादेखि लिएर धर्म कर्म सारा कुराको रक्षा गरिरहेको राष्ट्र संस्थालाई विस्थापित गर्नुको मूल कारण आज छर्लङ्ग भयो।
क्यामेरामा परिदिन्छ है सब।
अब नेपाली जनता चुप लाग्दैनन्। छिटोभन्दा छिटो अब नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, गर्छौँ, हुन्छ, हुन्छ।
तर पनि यहाँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको पश्चिमासँग एकदमै सुमधुर सम्बन्ध छ, एकदमै प्रगाढ सम्बन्ध छ। त्यो सम्बन्धले तपाईँहरूलाई त अगाडि बढ्नै दिँदैन नि, माथि उठ्नै दिँदैन नि।
यस्तो हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको मात्र होइन, यो मुलुकमा भएका जति पनि दलहरू छन् नि, तपाईँको चाहिँ काङ्ग्रेस भयो, नेकपा, अहिले जुन माके, एमाले जे जे भने तापनि, राप्रपा भने तापनि यिनीहरू एउटै शक्तिबाट चाहिँ परिचालित भएका दलहरू हुन्। र यसमा अब ओलीको कति, उसको देउबाको कति भन्दा पनि समग्र यिनीहरूलाई चाहिँ एउटै शक्तिले चलाएको छ। र नेपालको अस्तित्व, अस्मिता, धर्म, संस्कार, संस्कृति, परम्परा यो समाप्त पार्नका लागि खटाइएका यिनीहरू चाहिँ पात्रहरू मात्र हुन्।
अब अञ्जलीकोमा
र यस्ता चाहिँ कठपुतली पात्रहरूले चाहिँ सरकारमा बसेर देश र जनताका लागि केही काम गर्छन् भने कोरा कल्पना कसैले नगरे हुन्छ। किनभने मुलुकको चाहिँ संविधान भनेकै तपाईँको चाहिँ भारतीय मूलका केन्याली नागरिक यशोबाला गैरा, नर्वेजियन नागरिक तपाईँको चाहिँ इरिक सोलेहाइमद्वारा चाहिँ बनाइएको लेखिएको संविधान यहाँ चाहिँ अङ्ग्रेजीमा ड्राफ्ट गरेको थियो, नेपालीमा ट्रान्सलेट गरेर चाहिँ सुभाष नेमाङले भनिदिए मात्रै हो। त्यसमा हुनाले यो व्यवस्था तपाईँको चाहिँ बहुदल 2046 सालको बहुदल, 62-63 को आन्दोलन र यो गणतन्त्र जुन छ यो चाहिँ विदेशीहरूले नै ल्याइदिएको हुनाले यो चाहिँ विदेशीहरूको निमित्त काम गर्नको निमित्त खटिएका यी दलालहरू मात्र हुन्। त्यसो भए हुनाले अब समग्रमा हामीले के भन्नुपर्छ भने विदेशी दलाल भगाउँ, मुलुक जोगाउँ।
त्यसो भए यहाँहरूको भनाइअनुसार वर्तमान व्यवस्था हटेर भोलिको दिनमा राज संस्था आउँछ नेपालमा।
होइन, यो व्यवस्थालाई त हामी नेपाली जनता मिलेर चाहिँ यिनीहरूको त तपाईँको चाहिँ यो मुन्टो नै बटारेर फाल्न सकेन भनेदेखि त तपाईँ हाम्रो त भविष्य त अन्धकार भएछ नि।
हाम्रो भनाइ त्यही हो बाबु, एकदम हो।
हिजो राजा फालेर चाहिँ विकास गर्छौँ भनेर चाहिँ इराकमा कम्युनिस्टहरू उचालिएका थिएनन्। अब
तर राजा हुँदा पनि उज्यालो त कहाँ थियो त नेपालमा?
यस्तो भयो नि त। अन्ततोगत्वा तपाईँको 1903मा जुन चाहिँ राणाहरूले चाहिँ जहाँनिर 104 वर्ष चलाए, राजाहरूको चाहिँ त्यो भूमिका खास केही पनि थिएन, राजाहरू बन्दी थिए र हाम्रा पूर्वजहरू पनि बन्दी नै भएको इतिहास त तपाईँहरूले पढ्नु भएको छ नि त। भनेपछि राजा र दरबारको शक्ति जति दुर्बल हुन्छन् देश र जनताको पनि हविगत उति नै दुर्बल हुने रहेछ। र दरबार र चाहिँ राजाले चाहिँ जति चाहिँ अधिकार बढी हुन्छ नेपाली जनता त्यति बढी अधिकार सम्पन्न हुने रहेछौँ भन्ने कुरा त विगत र वर्तमानले पुष्टि गरिसकेका छ नि त। त्यसो भए हुनाले राजालाई राष्ट्र संस्थालाई चाहिँ एउटा खोपीमा मात्र राखेर होइन, मुलुकको सर्वाङ्गीण विकासको निमित्त चाहिँ परिचालन गर्न सक्नुपर्छ। त्यसो गर्ने काम चाहिँ विगतमा चाहिँ नि यिनै राजा ज्ञानेन्द्रका पिता महेन्द्रले 2017 साल पुस 1 गतेदेखि प्रतिपादन गरेको पञ्चायती व्यवस्थामा जे जे चाहिँ तपाईँका चाहिँ संरचनाहरू थिए त्योदेखि बाहेक अहिले केही पनि भएका छैनन्। र उनले स्वदेशमै चाहिँ नि युवाहरूलाई रोजगारी दिनुपर्छ भन्ने ध्येयका साथ मुलुकमा विभिन्न चाहिँ तपाईँको उद्योग धन्दा कल कारखानाहरू स्थापित गरेका थिए। त्यो 2048 साल पछाडि लगातार चाहिँ यिनीहरूले बेचेर खाए। निजी क्षेत्रमा चाहिँ सञ्चालित भनेको तपाईँको एमाले सबै उद्योग धन्दा सिद्ध्याइदियो, सरकारी स्तरमा भएको चाहिँ काङ्ग्रेसले सिद्ध्यायो र बाँकी भएका विकास निर्माणका भौतिक पूर्वाधारहरू चाहिँ 2052 सालदेखि तथाकथित जनयुद्धको नाममा माओवादीले सिद्ध्याइदियो। त्यसो भए हुनाले दरबारभित्रै बसेर पनि तपाईँको चाहिँ दरबारका सूचनाहरू बाहिर पुर्याउने काम त तथाकथित मण्डलीहरू पञ्चहरूले पनि गरेका रहेछन्। त्यसो भए उनीहरूले यस्ता गलत तत्त्वहरूलाई हामीले समयमै चिनेर यिनीहरूलाई चाहिँ राजनीतिको मूल धारबाट बाहिर राखेर राजा र जनता एक ढिक्का भएर चाहिँ नि लाग्यौँ भनेदेखि यो मुलुकको चाहिँ भविष्य सुन्दर छ र तपाईँ हाम्रो भविष्य पनि सुखद छ भन्ने मेरो चाहिँ विश्वास हो।
अब राप्रपाले सेरिमोनियल किङ भनेर भनेको छ, उसले मुद्दा उठाएको छ, अब यसलाई के भन्नुहुन्छ?
मेरो भनाइ चाहिँ के छ भन्दाखेरि यो देश भनेको पश्चिमी मुलुकको चाहिँ खेलमा हामी 200 अरब डलर नेपालमा भित्रिएको छ।
तपाईँ प्रमाणका साथ भन्दै हुनुहुन्छ नि?
यो भित्रिएको छ। आइएनजिओ एनजिओ भनेको चाहिँ यहाँ नेपाली काङ्ग्रेसको चाहे शेरबहादुर देउपाको श्रीमती आरजु राणाले बढी मात्रामा आर्जन गर्नुभएको छ। त्यस्तै एमालेका चाहिँ माधव नेपाल योभन्दा 20 वर्ष अगाडिदेखिको यो कुटनीतिकहरू रणनीतिमा चलिरहेको रहेछ र नेपाली जनतालाई एउटा गुमरामा बनाएर राजालाई एउटा खोपाको देउता बनाएर राखियो। यसको लागि हाम्रो घोर आपत्ति छ। किन भन्दाखेरि यो देश भनेको सनातन हिन्दू धर्मको लागि हामीले यो देशलाई बचाउनको लागि मैले हिजो एउटा कार्यक्रममा गुठी सम्बन्धी पनि मैले एउटा कार्यक्रममा बोलेको छु। बुढीनीलकण्ठ नगरपालिकामा हरेक सम्पदाहरू यिनीहरूले मास्दैछन्। हामीले हामी नेपालीहरू चार वर्ण 36 जातका चाहिँ नेपालीहरूलाई जुदाइदिएर ढाडमा टेकेर चाइनालाई हान्ने खेल पश्चिमी मुलुकले चाहिँ गर्दैछ। यसको लागि हाम्रो घोर आपत्ति छ र यहाँका नेताहरूले चाहिँ हाम्रो देश नेपाल भन्ने यिनीहरूको छैन। भोलि यहाँ लुट्ने लुट्ने यहाँबाट देश छोडेर हिँड्ने अवस्था यिनीहरूको भइसकेको छ। र हाम्रो भनाइ विमति कहाँ छ भन्दाखेरि देश रहे हामी रहन्छौँ, नभए हामी रहँदैनौँ। नेपाली रहने एउटै मात्रै ठाउँ मैले देखेको छु, जहाँ नेपाली यहाँ काङ्ग्रेसीकरण नेपाली छ, एमालेकरण नेपाली छ, माओवादीकरण नेपाली छ, चाहे हरेक पार्टीमा यस्ता आफ्ना आफ्ना नेपाली छन्। ती नेपालीलाई पनि साँचो देश बचाउने हो भने तपाईँहरूलाई पनि आउनुहोस्, यस सहकारीमा राष्ट्र बचाउनु भनेर मैले आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
कडा कडा
अलिक अझ माथि छैन नि त।
राष्ट्र र राष्ट्रियताको लागि हामीले यो मेरा प्यारा मित्र भाइहरूले चाहिँ जस्तो सन्तोषजी, तपाईँको नाम नगेन्द्र, उहाँहरूले चाहिँ आफ्नो देशको लागि पनि केही बलिदान दिन्छु भनेर उहाँले आफ्नो छातीमा चाहिँ राजाको फोटो टाँसिएछ। र म चाहिँ एउटा साधारण सिपाही, शाही नेपाली सेनाको एउटा जिम्मेवार सिपाही हुँ र देशको लागि अब हामी बचाउनुपर्छ भन्ने हामी मनुष्यले आज यस स्थानमा चाहिँ श्री 5 बडा महाराज सरकारको चाहिँ सवारीको लागि हामीले यहाँ चाहिँ
यो फुकालेर बोल्छु।
ट्याटु चाहिँ किन खोप्नु होला भन्नु तपाईँ?
जनता
ट्याटु किन खोप्नु उहाँ के को लागि हो?
ल अब भन्नुहोस्।
बिहाको हो कि
ट्याटु राख्नुको मेन उद्देश्य के होला भन्नु?
उद्देश्य के होला?
राष्ट्रियताको चाहिँ देश र सिपे जोगाउनको निम्ति हामीले ट्याटु खोपेका हेर्नुहोस्।
ट्याटु हानेर शिरपेच जोगिन्छ त?
होइन, ट्याटु हानेर शिरपेच जोगिन्छ भन्दा पनि हामी चाहिँ अब राज संस्थाको निमित्त अब नेपाल जति पनि छ नि त यो सङ्घ संस्थालाई एकबद्धता हुन हामी आह्वान गर्छौँ।
यस्तो हेर्नुहोस्, नेपालमा राज संस्था रह्यो भने देश रहन्छ। हेर्नुहोस्, यी नेताहरूले हिजो पूर्व राजालाई पूर्व राजा बनाए भने नेपाली जनतालाई पूर्व नेपाली जनता बनाउन भनेर छैन।
हामी वीर गोर्खाली एउटा अभियानमा छौँ, तर त्यो अभियान कस्तो अभियान भन्दाखेरि हामी हाम्रो ब्यानरबाट होइन कि जोसुकै राज संस्थावादी हुनुहुन्छ, जुनै पनि पार्टीको पनि राज संस्थावादी व्यक्ति हुनुहुन्छ, जस्तो भनौँ राप्रपा संयुक्त कमल थापाको राप्र।
हेर्नुहोस्, त्यसकारण हामीले नेपालमा देश र सिरपेच जोगाउने निम्ति निरन्तर नियमित रूपमा लागिराखेका छौँ। सडक सङ्घर्षमा छौँ, सडकबाटै राष्ट्र संस्था पुनर्स्थापना गराउँछौँ। सिरपेच यस्तो हेर्नुहोस्, हामी समग्र